पूर्व घोषित कार्यक्रम अनुरूप विप्लब नेतृत्वको कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रममा नजान उर्दी जारी गरेको छ। शनिबार दिउँसो उद्घाटन हुने कार्यक्रममा विप्लब समूहले अवरोध पुर्याउने देखेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। सार्वजनिक अपिल जारी गर्दै विप्लब समूहले कार्यक्रम बहिष्कार गर्न आह्वान गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने कार्यक्रमलाई सफल पार्न विशेष तयारी गरेको जनाएको छ। चन्द समूहको उर्दीको प्रभाव नदेखाउन नेकपाले कार्यक्रममै बाक्ला सहभागिता देखाएर आमसभा समेत गर्ने आफ्ना कार्यकर्ताहरू परिचालन गरेको छ। नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले सबै क्षेत्रमा व्यापक सुरक्षाकर्मी परिचालन गरेर फुल सेक्युरिटीको व्यवस्था मिलाइएको जानकारी दिए। कार्यक्रम स्थलदेखि पश्चिमपट्टि रहेको जङ्गलमा समेत सेना र सशस्त्र प्रहरी खटाइएको छ। शिलान्यास स्थल वरपर 400 को हाराहारीमा सुरक्षाकर्मी परिचालन भएको स्रोतको भनाइ छ। प्रधानमन्त्रीले पूर्वी नवलपरासी सदरमुकाम कावासेती नगरपालिका 3 स्थित राम मन्दिर चौरमा रहेको 179 बिघा 2 गट्ठा क्षेत्रफलमा बनाइने सरकारी कार्यालयहरूको भवन शिलान्यास गर्न आउन लागेका हुन्। पहिलो चरणमा सङ्घ र प्रदेशमा गरेर 34वटा सरकारी कार्यालय एउटै थलोमा तस्करै बन्ने भएको हो। एउटै ठाउँमा कार्यालय बन्ने भएपछि स्थानीय उत्साहित भएका छन्। कावासेतीमा सरकारी कार्यालय राख्ने ठाउँको नक्साङ्कन बनिसकेको छ। सरकारले कार्यालयको शिलान्यासपछि प्रधानमन्त्री दमकौली स्थित चौधरी हाटमा रहेको शाश्वत धाम मन्दिर दर्शन अवलोकनका लागि जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार चेतन अधिकारीले प्रधानमन्त्री शाश्वत धाम स्थित एकामहेश्वर मन्दिर, त्यहाँ रहेको बौद्धिस्ट सेन्टर र हिस्ट्री म्युजियम अवलोकन गर्ने कार्यक्रम रहेको जानकारी दिए। सुरक्षा निकायले प्रधानमन्त्री आउने भएपछि शाश्वत धाममा सर्वसाधारणका लागि प्रवेश गर्न रोक लगाइने भएको छ।